शिवरात्रि, शिव र पार्वती शिवरात्रि। ढोका खोल्नु न।
ल।
ल एकछिन आयो अङ्कल, म छोड्छु, म छोड्छु। ल क्या ठुलो अङ्कल त भिडियो खिच्दै हो क्या हो?
हो, तिम्रो भिडियो नै आउँछ युट्युबमा।
युट्युबमा हाल्नु है अङ्कल।
ल।
शिवरात्रि, शिव र पार्वती शिवरात्रि।
ल।
भिडियो बनाइरहेको तपाईँ?
अँ।
हो अङ्कल, हजुर हामीलाई प्लिज भिडियो युट्युबमा गरिदिनु, भाइरल हुन्छ होला।
ल। ल, HKS 46 भनेर हेरै कान्छ। उसँग के अरे गोर्खा बिच केटाहरू जाउँ भन्थ्यो, त्यही भएर हावा चेक गरिदिनु न। हजुर। भयो।
बिचमा किला छैन, सानो किला चिलेर 20।
कति हुनुपर्ने खास?
35 हालिदिनु न गाडी रोकिदिनु।
म उता हाइवे जानु लाग्यो, 35ले हुन्छ?
निकाल्छु घर त छ।
हँदै 35ले ठिक्क हुन्छ? 40 भयो त यार, फेरि उफ्रिन्छ टायर, तनाव हुन्छ। ठिक्क मिलाउनु है। So hello and welcome back to my vlog HKS 46। अनि आजको हाम्रो राइड भनेको गोर्खा बिचसम्मको हो। सो दाजुहरू भिआरएन रेसिङ टिमसँगको राइड हो। सो सुशील दाई चाहिँ बालाजुमा कुर्छु भन्नुभएको थियो। दाईको जहिले यस्तै बानी हुन्छ। म फुत्तै एकदम रसमा गएको थिएँ भाइ यार, म त पुरै वनस्थली चोक पुगिसकेँ नि त भनिदियो। अब त्यही भएर हतार हतार गरेर जान्छु। म चाहिँ अघि नै बालाजुसम्म आएर पेट्रोल सेट्रोल हालेर कुरेर बसेको थिएँ, तर हाम्रो दाजु चाहिँ देखिनँ। सो अनि म चाहिँ सोचेँ अब एकैचोटि मासतिरै भेट्नु पर्ला अथवा एकछिन घर फर्किनु पऱ्यो भने घर फर्केर बसेको, अनि त्यस्तै भयो है। सो केटाहरू यता नि कुरिरहेको रहेछ। अब हामीसँगै राइड जाने केटाहरू कि को हो मलाई थाहा भएन। Let's see के हुन्छ, अगाडि हेर्दै जाउँ। भिडियो रमाइलो हुनेवाला छ है। 30-40वटा बाइक हुन्छ होला एक्सपेक्टेड होइन, अब रियालिटीमा 15-16वटा हुनसक्छ। सो नो वरिज, बाइक धेरै हुनुभन्दा पनि बन्ड राम्रो हुनु पऱ्यो गाइज। ल है। सो हाम्रो भिआरएन रेसिङ टिमको एडमिन सुशील पन्त
भाइ।
बवाल छ दाइ।
त्यही त युकेश आइपुगिसक्यो।
तल त्यो के अरे हामीले ड्युक बाइकहरूलाई नि बोलाएको छ र,
मैले त बोला छैन
त्यहाँ तल गियर सेयर लाएर बसिरहेको थियो, अलिकति साइड लाएर बस्ने कि दाइ?
नवीनहरू पुगिसक्यो, केटाहरू रिसाइसक्यो। युकेशले सधैँ यस्तै गर्छ।
यो के दाइले मलाई हिजो बेलुका मेसेज गरेको थियो, कति बजी जाने भन्थ्यो, 8:30 बजी भनेर भनेको, खै के गरेको अरे यार।
तिमीलाई फोन गर्नुभन्दा अगाडि बालाजु चौकी आइपुग्यो भने मान्छे अहिलेसम्म आइपुग्दैन खै।
मैले कति शैलेश खोइ त
शैलेशहरू गएछ त्यहाँ। आयो आयो।
यो दाइ के छ मेरो दाइ हाल खबर? युके भ्लग है गाइज,
गाइस, यस पोलिटिक्सलाई सबले सब्सक्राइब हान्नु है गाइस।
परेन। हाम्रो भूपेन दाइ जहिले नाम बिर्सिन्छ, तर आज बिर्साएन नि फेरि गाइज। नवीन दाईहरू चाहिँ अब ठ्याक्कै कलङ्की चोकमा हुनुहुन्छ अरे, अनि त्यहाँ चाहिँ अब नवीन दाई सँगसँगै अरू राइडरहरू पनि हुनुहुन्छ। सो let's hope अब सबैजनासँग भेट होस् अनि आजको राइड राम्रो होस् होइन, सबैजनाको राम्रो होस्। अनि ह्याप्पी शिवरात्रि है, ढिलै भए पनि भन्नै बिर्सिरहेको मैले अघि नै त होइन। सो शिवरात्रिको धेरै धेरै शुभकामना। अनि गाँजा भाङ धतुरोको प्रयोग नगरिकनै मनाउँदा राम्रो शिवरात्रि सकेसम्म होइन, नत्र त शिव रिसाउँछन् भन्नु होला गाइजहरूले। सो if त्यस्तो हो भने चाहिँ अलिअलि खाँदा नि हुन्छ, केही फरक पर्दैन होइन। के कसो दाजु?
अल्पाइन स्टार
परेन। शिवरात्रिमा भाङ धतुरो खाने कि नखाने दाजु?
दामी छ यार भाइ यो बुट,
ठिक छ, सजिलो रहेछ,
राम्रो हुन्छ है।
कम्फर्टेबल छ, त्यही हो।
तिमी क्यालाई मुला मुला हो, तिमीले मलाई के डिल गरेर थाहा छ नि, म सुज गर्छु, तिमीले मुला
नवीन दाईहरू खोइ रे?
एकजनाको माथि हुँदैन।
कपाल सपाल काटेर बाबा। हजुर मैले टालै ल्याएन,
होइन दाइ, टालो नभएर म त्यत्तिकै धोएर त्यत्तिकै लिएर आएको।
थर्ड लास्टै फोहोर बनाएर राखेको यार सुशील दाइले। के अरे बाइक यार यस्तो
अघि बिहान भर्खर धोएको मैले त।
तपाईँले बनाउनु भयो त्यो खोलेर छैन होला, त्यति कुदा होला होइन? त्यो बनाउनु भयो चेनको त्यो उगाएको थियो नि अस्ति नै,
कहाँनिर हो भाइ?
भित्रै खोलेर इन्जिनै खोलेर बनायो,
म इन्जिन नखोले।
कसरी वेल्डिङ गरे?
अभि भाइ ए
अब भ्यालेर के गर्छ मलाई
यहाँ बसेर यहाँ नखोल्नु भने भाइ, यहाँ एउटै चिज तपाईँ भयो नि
लगाइ। अब अगाडि हेर्दैछौँ होइन, अब चाहिँ हामी ठ्याक्कै यता नौबिसे कटेपछि बल्ल भिडियो बनाउँछौँ होइन। सो रमाइलो हुनेवाला छ होइन त। अब कता माथि कटेपछि भिडियो बनाउनु त होला नि होइन? अब यतातिर के गाजङ गुजुङ के भिडियो बनाउनु?
मिटिङ भयो, सबजना भयो।
सबजना भयो भने एउटा बनाउनु पऱ्यो होइन। बिपिके 46 के अरे, बिकेपी के अरे, बिपिके होइन? सही हो सही हो यार। यो उसको ड्युकको एक्जस्ट राखे होइन, बवाल छ यार। ल सही हो।
नवीनहरू कहाँ रहन्थ्यो त्यो त?
सो बिपिके 46 भ्लग है, सही हो, दामी। ल हेरौँ सुशील दाइले चाहिँ गोला चिट्ठा सिस्टम गरेर अनि राइडरहरूलाई कता कता राख्ने भन्ने कुरा गर्ने भन्नुभएको छ। Let's hope manage नै हुन्छ। यहाँ आजको राइड पनि त्यस्तै लाग्छ मलाई होइन, किनभने भिआरएनको राइड त्यति म्यानेज भएन, अलिकति अनम्यानेज भयो भनेर धेरैको कम्प्लेन सुनिसकेको छौँ हामीले होइन। सो अब यस्तो दिनहरू चाहिँ नआउला चाँडै, अनि हामी राइड पनि आफ्नो स्पिडलाई नै कन्ट्रोल गरेर कुदेर हुन्छौँ होइन। सो एकदम मिठो बनाएको बाइक चाहिँ हाम्रो मिस्टर अभि, अब बाइक मोडिफाईमा समाउनु चाहिँ एकदम धेरै चान्सेस छ होइन। सो let's see के हुन्छ होइन, त्यसरी नसमाइदिए हुन्थ्यो भन्ने कुरा हो। अनि टेन्सन हुन्छ, ट्राफिकले दर हेरेर हुन्छ। यहाँबाट कटिहालौँ, यति कट्नु पाइयो भने थानकोट कट्यो भनेदेखि कट्यो क्या। अब टेल टाइडी पनि समातिरहेको छ यार, तनाव छ, उफ, मस्त बसिरहेको छ। यो पुत्ला देख्दा पनि डर लाग्न थाल्यो क्या आजकल त मलाई त, अरूभन्दा नि यो ट्राफिकको पुत्ला देख्दा पनि डर लाग्छ यार बेला बेला, मुटु सिरिङ्ग हुन्छ। हुन त मोडिफाईको पनि लिमिटै क्रस गरिदिएको केटाहरूले होइन, त्यस्तो त गर्नु नहुने हो होइन, सुशील बुढाहरू कहाँ। सो गाइज यहाँ माथि कलङ्कीबाट अलि माथि आइपुग्यो। यहाँ आइपुग्दा पनि अनि नवीन दाईहरूलाई चाहिँ भेट भएन होइन। सो केटाहरू कुरा अनुसार चाहिँ नवीन दाईलाई समाते भन्ने कुरा छ होइन ट्राफिकले, किनभने नम्बर प्लेटहरू पनि छैन भने नवीन दाईले त्यस्तो गर्नुपर्ने हो, नम्बर प्लेटहरू नराखिकन नआउनु पर्ने हो। दाई एकदम डिसिप्लिन मान्छे हो, अरू राइडरभन्दा पनि मलाई चाहिँ एकदम वेल डिसिप्लिन अनि वेल स्किल्ड लाग्छ होइन। सो नवीन दाई पछि हाम्रो युकेश दाई, त्यसपछि सुशील दाई, त्यसपछि बिस्तारै बिस्तारै सबै राइडरहरू राम्रै छन् होइन, अनि नराम्रो भन्ने त कोही नै छैन। So we are just learning होइन। अनि लर्निङ पनि अब कतिपय साथीहरू चाहिँ अब रेसको लागि लर्न गरिरहनु भएको छ, सिकिरहनु भएको छ होइन, रेसको लागि चाहिँ अब प्र्याक्टिस गरिरहनु भएको छ होइन। So they are not practicing on the highways and road है, उनीहरू चाहिँ हाइवे रोडमा चाहिँ त्यसरी प्र्याक्टिस गर्ने यताउति गर्ने चाहिँ गरेको छैन। ट्राफिक रुल्स चाहिँ फलो भएको छ, बट बाइक is modified होइन। बाइक त अलिअलि मोडिफाइड भइहाल्छ होइन, किनभने चित्त बुझ्दैन नि त यार, सबै थोक जस्तोको त्यस्तै मन पर्दैन नि त मान्छेलाई होइन। जुन कुरालाई मान्छेलाई मोडिफाई गरे होइन नि त, मोडिफाई गर्नु मिल्ने चिजलाई मोडिफाई गर्दाखेरि खासै असर हुनु नपर्ने हो। त्यही नै अब नियमअनुसार गाह्रो हुन्छ यताउति हुन्छ भन्ने कुरा अनुसार चाहिँ अब अलिअलि हुन्छ त्यस्तो है। सो तल गएर चाहिँ अब अलिकति तल गइन्छ। सो यहाँबाट यो जुन चेकपोस्ट कटिन्छ, थानकोट चेकपोस्ट कटिन्छ, अनि त्यसपछि चाहिँ बल्ल हामी चाहिँ एउटा रेगुलर राइड हुन्छ। यहाँसम्म चाहिँ हाम्रो अलिकति म्यानेज छैन राइड, त्यहाँबाट चाहिँ बल्ल वेल म्यानेज हुन्छ राइड। अब यहाँनिर चाहिँ ग्रुपिजम पनि त्यति राम्रो भइसकेको छैन होइन। सो let's hope राम्रो हुन्छ है त गाइज। ल अगाडि सुशील दाइ,
लेख्छु त
दाजु आजको राइडको बारेमा के बोल्नु दुई शब्द यहाँबाट बोलौँ नि त यार।
अहिले म त्यहाँ गएर बोल्छु। Guys, this is VRN Adventure Fest 2021 है त।
सही हो ल, सही हो। SM13 जो।
एक्सन पछि के भन्छ अरे ब्रदर?
एक्सन पछि त एक्सन भइसक्यो न, बाइक कुदाइहाल्नु पऱ्यो नि त।
ए अँ है साँच्ची त सही हो। दाजु के छ, कतिको एक्साइटेड आजको लागि?
HKS 46 होइन?
ए दाइ यार त्यसरी बिल्ला नहान्नु न यार। ल जाउँ। केटाहरू बबाल हिटमा है, बबाल हिटमा केटाहरू हिटमा छन्, हिटमा। यहाँबाट चाहिँ लाइन बाई छौँ। अब यहाँ थानकोटमा के अर्थ समाउँछ समाउँदैन हामीलाई, होप नसमाओस् होइन। केटाहरू पछाडि नै आउँदैछन्, सो अगाडि नै छन् है, छन् है। अनि युकेश दाइ हो यसरी बालो बिगार्ने लाइन मिच्ने बुढा मुला हुन त भिडियो बनाउनु गयो होला, यसरी लाइन चाहिँ नमिचौँ। सो पछाडिपट्टि आइरहेको छ केटाहरू है, लुकिङ ग्लासमा देख्न सक्नुहुन्छ, अति बवाल छ। सो अगाडिपट्टि हाम्रो केटाहरू बवाल आइरहेछन् है, हाम्रो SM13। Let's go है त, let's go. जाम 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 जाम। केटा सब लाइनमा जाँदाखेरि छुट्टै रमाइलो देखिन्छ क्या। बाइक स्पिड कुदाउने मात्रलाई चाहिँ भनिँदैन, मजा मानिँदैन क्या। यस्तै हुन्छ र त आउनु मन लाग्छ राइड होइन। सरर सबजना वरदेखि परसम्म सबैको बाइक लाइन बाई छ होइन, अति नै रमाइलो छ, मजा छ है केटाहरू। भनिन्छ क्या 4 कप चियामा बनाएको साथी भनेर क्या। यहाँनिर कसैलाई पनि हामीले बच्चा बेलादेखि चिनेको, बच्चा बेलादेखिको साथी यहाँ त्यहाँ केही छैन क्या। हामी सबजना भने बाइकबाट चिनजान भयो, ल हामी यसरी मिटअप गर्दैछौँ, मिटअप हौँ भनेर मिलेर बस्नु सक्नु पऱ्यो नि त यार। रोडमा भेट्यो भन्दैमा दुईजना रेस गरे, दुईजना रेस गर्ने होइन क्या, हात मिलाएर राम्ररी जाने हो नि त अगाडि, कस्तो छ बाइक के छ। रोडमा रेस गर्ने होइन नि त, ट्र्याकमा जाने नि त रेस गर्नु, त्यस्तो रेसर बन्ने मन छ भने होइन। सो गाइज अब तल चिया खान रोकिन्छ होला, केटाहरूको लिन बवाल जाँदैछ है, होप राम्रो हुन्छ है त। एकदम राम्रो गऱ्यो यार, यसरी आउनुपर्छ क्या राइड आउँदाखेरि, एकदम लाइनअपमा सरर हिँड्दाखेरि त्यो मजै छुट्टै हुन्छ क्या होइन। सो हाम्रो गोर्खामान्डु दाइले चाहिँ भिडियो सुटको लागि पनि आउनु भएको छ। सो let's see राम्रो हुन्छ होइन। एन्ड then अलिअलि चिया खानु चाहिँ मन लाग्यो क्या, बिहान उठ्दादेखि कुदेको कुदे यस्तो आज यस्तो रस भयो कि एकदम बिजी बिजी भइआयो क्या गाइज यार। भिडियो बनाउने टाइम पनि अब निकाल्नु एकदमै गाह्रो छ क्या। अब युट्युबमा अलिकति राम्रो भइदिइरहेको भएदेखि चाहिँ, प्रमोसन भइदिइरहेको भए चाहिँ राम्रै हुन्थ्यो होइन। सो छोड्नु चाहिँ सकिँदैन, यो प्यासन हो एउटा, यसलाई म छोड्नु चाहिँ कहिले पनि सक्दिनँ होइन। तर भने जस्तो अनुसारको चाहिँ भएको छैन। सो let's चाहिँ राम्रो हुन्छ। केटाहरू सर्रै अगाडि छन् है, सबैजना एउटै बाइक, उस्तै उस्तै बाइक होइन, छुट्टै रमाइलो। रियाक्सन हेरौँ न, रियाक्सन मान्छेहरूको रियाक्सन यार होइन त, बवाल छ हेरेको छ क्या। त्यो जिउहरू दुख्ने यताउति हुने, यसरी राइड भन्दा चाहिँ त्यस्तो फिल चाहिँ नहुने क्या, एकदम आनन्द मजाको फिल हुने क्या, सही मजा भइरहेछ। सो let's see राम्रै हुन्छ राइड। अझै अगाडि हेर्दै जाउँ है, पुलिसले नसमातेसम्म होइन।
Feelings. It's like I can't walk on the ceiling. Oh yeah, got me dreaming, dreaming in colors I never dreaming. Oh yeah, I let you in deeper than.
भन्ने कुरो राखिन्न शरीरमा, ओन्ली मसल्स एन्ड पावर।
कतापट्टि यो कतापट्टि राम्रो आउँछ?
यता फेरि फुल अन बोसो।
यता आउँछ कि यस? यतापट्टि राम्रो आउँछ।
कुरिरहेछन् फ्यामिलीहरूले, त्यही भएको कारणले यहाँ जितेर हारेर केही पनि होइन, मेन फ्रेन्डली चाहिँ हुनु पऱ्यो, सबैमा फ्रेन्डली हुनु पऱ्यो। यहाँ कोही पनि रेसमा चाहिँ गएको जसरी राइड हो, अलिअलि कुदाइन्छ, कुदाउनु पनि पर्छ, किनकि राइडको मजा अलिअलि कुदाएर कुदाउनु पर्छ।
हामी यहाँ रेस खेल्न आएको चाहिँ होइन है गाइज,
तर स्पिड एकदम ओभर स्पिड हुनु भएन, कर्नरमा एकदम मिलाएर हर्न दिएर आउटलेन हान्ने होइन, ओभरटेक गर्ने ठाउँमा उसले एकदम स्पिड स्लो छ भने बल्ल ओभरटेक गर्ने, हाई स्पिडमा हाई स्पिड चेस गर्ने चाहिँ गर्ने होइन आफ्नो आफ्नो राइडरहरूलाई।
आउटलेन हान्नै भएन।
अनि मोस्टली चाहिँ के भन्दाखेरि ग्यापिङ है, ग्यापिङ हुनु पऱ्यो सबैजना सँगसँगै। कसको ब्रेकिङ पावर कस्तो छ कसैलाई पनि थाहा छैन यहाँ, किनकि म चाहिँ फुल्ली पावर ब्रेकिङ मात्र हानिदिन्छु होइन, पछाडिबाट आएर ठोक्नु मिल्दैन, त्यही भएको कारणले अलिकति ग्यापिङ राखौँ। त्यो गर्दाखेरि म चाहिँ लड्छु लड्दैन थाहा छैन, पछाडिको मान्छे चाहिँ चाँडै लड्छ र पछाडिको मान्छेले हान्दाखेरि म चाहिँ अलिकति रिस्कमा पर्छु भन्ने कुरा हो कि।
मैले एक्लै अर्कालाई
अलिअलि ग्यापिङ गरेर ओभरटेक गरे पनि एकदम ठाउँ हेरेर ओभरटेक गर्ने, मान्छेलाई ओभरटेक गर्न आएको छ भने कसैले स्लो गरेर अगाडि पठाइदियो भने केही नै फरक पर्दैन।
ठाउँ हेरेर गर्ने, सिग्नल दिनु पर्यो सबैजनाले अगाडि।
With you. When you kiss me, it's like the stars fall out the sky onto my heart.
हाम्रो ब्रदरहरू यता सुशील दाई
ज्याकेट खोल्दैछ भाइले,
के छ मेरो दाई? भिआरएन रेसिङ टिमको टी सर्ट खोइ हामीलाई, खोइ खोइ त्यस्तो भन्नुभयो।
त्यो त प्रिन्टै भइदिएको छैन नि त भाइ। यो मैले सरप्राइज राखेको छु भित्र।
के छ मेरो दाई?
के को के हो र?
सही हो। ओ अभि भाइ कहाँ चुरोट के गरे यार यस्तो? ल हाम्रो ब्रदरले कडा सही हो।
ओए गाइस, होस् पानी उता छ, पानी मजाले पेला भाइ।
योगेश दाई के छ खबर?
सब ठिक छ मेरो भाइ, के छ तिम्रो खबर?
मेरो नि एकदम ठिक छ दाइ यार। दाइले त एकैचोटि सब्सक्राइबर त स्वाट्टै बढाइदिइहाल्यो होइन, अब हाम्रो त छैन,
होइन तिम्रो नि बढ्छ भाइ, एकदम किप डुइङ के हो भाइ।
त्यो त पऱ्यो त यार, पऱ्यो होइन त। कति गोरो आएको त यार, आजकल गोरो भयो क्या तपाईँ यार साँच्चै। ल हाम्रो यतापट्टि ब्रदरहरू नाम भन्नु त?
श्रवण।
श्रवण है। ल यता तानिदिइहाल्यो होइन। सो हामी यहाँबाट मुभ हुँदैछौँ है त गाइज। Let's hope अझै राम्रो हुँदै जान्छ राइड, अनि दिन अझै राम्रो हुन्छ। So this is called biker Shivratri होइन। वुडन टेक विट्स, हामी विट स्विट भन्दा पनि गाँजा चुरोट सुरोट भन्दा पनि बाइक राइडिङलाई नै नसा बनाइरहेको छौँ। सो यही नसा नै चलिरहेकोस् जिन्दगीमा, कहिले पनि गाँजा साँजा यताउतिमा ध्यान नजाओस् होइन। र यङ राइडर्सहरू हुनुहुन्छ भने पनि बाइक कुदाउनुहोस्, गाँजा नखानुहोस्, रक्सी नखानुहोस्, चुरोट नखानुहोस् होइन। सबभन्दा बेस्ट नै त्यही हो, किनभने स्वास्थ्यको लागि पनि हानिकारक। यदि मर्नै छ भने बाइकबाट मरौँ न, किन क्यान्सर लगाएर मर्ने होइन। सो गाइस अब अगाडि जाउँ है त। ट्रकलाई अलिकति गाह्रो भयो, बाटो छोडिदिउँ, बाटो छोडिदिउँ। पहिले चाहिँ हरि भाइ तिमी लास्टमा बस्छ, तिम्रो अलिकति गाह्रो हुन्छ तिमीलाई भन्नुभयो। So I'm at the last होइन, केही छैन, लास्टमा बस्नु नि धेरै राम्रो हो, अगाडि सिन मजाले देख्न पाइन्छ होइन। केटाहरूको दाबेको एकदम मजा आउनेवाला छ। सो अगाडि जाउँ होइन, अब यहाँबाट चाहिँ मुग्लिन पुगौँ। क्या गर्मी भइरहेको थियो होइन, शीतल भयो क्या अब चाहिँ एकदम आनन्द। सर हावा चले सर हावा चले सर होइन त, बवाल मजा। अब खानासाना खाइयो होइन, अब तल बिचतिर पुगिन्छ। अब च्यात्यो यार ब्रदरको त्यहाँनिर चाहिँ।
सेम जोइ कहाँनिर हेर त, यो के त्यो चाहिँ उत्सव भाइले हो।
सो यहाँबाट मुभ हुन्छौँ होइन है,
उत्सव भाइ विचार गर है बाबु।
ज्याकेट च्यात्दैछौँ होइन, यहाँबाट चाहिँ हामी जान्छौँ होइन त। हिँड्ने होइन त ब्रदर, के छ जाने होइन त?
जाने हो नि।
ल हाम्रो भूपेन दाई के छ, निस्किने हो? अब यहाँबाट लागिन्छ होइन त। ए के छ भूपेन दाई, कस्तो हुँदैछ राइड? साह्रै नराम्रो लाग्यो एक्सिडेन्ट परेर, तनाव भयो केटाहरूको एक्सिडेन्ट पऱ्यो। हामी मुभ हुँदैछौँ। सो रमाइलो भयो केटाहरूसँग भेटेर। अब हाम्रो यहाँको 13 दाई रेडी हुँदै, युके ब्लग रेडी हुँदै, सही हो। हट माटोमा झन्डै गयो नि यार, हट लाइभै देखेँ यार, कस्तो यार माछालाई धन्नै गएन धन्न। हट हट माछालाई। गोर्खा बिच जाने बाटो कताबाट हो? गोर्खा बिच जाने भने लगभग आइपुग्यौँ होइन। सो रमाइलो भयो।
ओ Sarpan vlog is coming.
तिम्रो बाइक त उडेर नि नाचेर नि तिमी त आज भाग्यले बाँचेर नि थाहा छ।
मैले सोचिसकेको थिएँ होइन, अब सक्दिनँ म भइरहेको थियो होइन।
कसम तिम्रो भित्रीको ठाउँमा अरू बाइक भए तिमी मऱ्यो भने क्या मैले आज भिडियो लाइभ छ, मऱ्यो भने क्या मैले यस्तो यस्तो भएर बाइक पुरै उडे, हावामै उड्दै क्या बाइक उडेको, दुइटै चक्का यस्तो यस्तो भएर उड्यो क्या, थट उडेको क्या बाइक। मसँग भिडियो छ यार, मऱ्यो भनेको मैले त मासला। हट
एउटा कुराले मात्र बच्यो हो नि, सक्दिनँ भनेर सोचिसकेको थिएँ होइन। अनि सोचे के लमा स्पिड पनि यतिको छ, यसमा लड्यो भने त मऱ्यो भनेर जसरी नै ह्यान्डल समातेँ, ह्यान्डल हातमै थिएन मेरो।
थट तिमीले त डरो सेभ गरे यार, मसँग भिडियो होला।
मेरो ठ्याक्क होइन, त्यो बेला हात लुज पारी के दुख।
हट बवाल रह्यो यार बाटो त। यत्रो बाटो डर लाग्यो नि, यहाँ आएर डर लाग्यो। यता यसो गरौँ है, यताबाट काटौँ है, सजिलो हुँदो रहेछ है। ओ ब्रदर यताबाट काटौँ है, यता ओह्रालो आएर यहाँबाट सिधै नझारौँ ल, सजिलो हुँदो रहेछ।
पछाडि पछाडि हामी बस्नु पाए नि हुन्थ्यो नि है।
बस्नु न बस्नु, के छ र? हट हल्लिएको बाइक यार, कसरी उहिले हान्छ होला यार यस्तो बाटो, मलाई त डर लाग्यो यार। हट डर लाग्यो यार, डर लाग्यो। हट माटोक्ने। हट
आत्तिनु हुँदैन, बिस्तारै जानु।
हुन्छ दाइ। हट माकेटा पुलमा त डेन्जर डर लाग्ने। हट माटोक्ने यहाँबाट त झन् जिउ नै आधी मात्र तलतिर देखिँदो रहेछ यार, कस्तो डर लाग्ने माछा पुल त। हट आमामामामामा। हट आमै हट डर लाग्यो यार। माकडा। चिक्ने क्या डर लाग्यो यार मलाई त माछाले। मैले जिन्दगी पुलमा बाइक कुदाएको थिइनँ, आज फर्स्ट टाइम हो यार पुलमा बाइक कुदाएको माछा, सही डर लाग्यो। त्यहाँ ल्याएर कता माथितिर लाने हो? हट माटोक्ने। के भयो यार? थट कस्तो डेन्जर बाटो यार।
अलिकति रड्क्यो भने त गयो मलाई। कता यहाँबाट तलतिर हो? यहाँभन्दा त बरु सुकुटे बिचै ठिकै यार, यो त साह्रै बाटो त। हाइट पुलमा त मलाई लास्टै डर लाग्ने यार। मैले त पहिलोचोटि कुदाएको पुलमा, अहिलेसम्म कुदा बवाल डर लाग्यो। कस्तो चिप्ले जस्तो भयो यार माछालाई, यस्तो यस्तो भयो भने क्या। पहिले 220 कुदाउँदा त्यस्तो हुँदैन थियो, गुनाउनु गइन्थ्यो।
पनि भयो, गरिम भयो अति नै, गरिम त अति नै भइसक्यो।
हाइट
अरू गर्छ त त्यस्तै।
थट माछालाई खल खल पसिना आउने गरेर गर्ने भयो। होट। त्यहाँ त कहाँ राख्नु यार, बाँस छ।
जस्तालाई हो क्या।
पुलमा चाहिँ बवालै हो नि यार माछालाई, खतरा हो यार पुलमा चाहिँ।
चिक्सहरू छन् साइडमा होइन।
के भनिरहेको छ?
चिक्स न चिक्स मलाई।
अब सबैको बाइकमा एक एकजना बस्न पाए कति रमाइलो हुन्थ्यो होला अरे क्या। आम्मा कसम।
मैले त हुन्छ बस भन्ने, अँ हुन्छ जाउँ भने।
सबैको बाइकमा एक एकजना बस्न पाए
योगेश दाइ
यो है ल हरि भाइ है ल, we are vlogging together है गाइज।
के छ? गोर्खा बिचमा ट्याक्क होइन त, परेन त होइन?
पर्यो पर्यो
बल्ल बल्ल आइपुग्यो यार। पुलमा चाहिँ लास्टै डर लाग्ने त यार है।
हरि भाइ, लास्ट डर आयो पुलमा चाहिँ है गाइज, यस्तै हो।
छट मलाई बबाल डर लाग्थ्यो यार, कस्तो मलाई ढलपल ढलपल भएको थियो होइन।
डर के आगे जिते भनेर भाइलाई माउन्टेन ड्यू दिन मन थियो, तर के भन्नु पाएन।
गाह्रो छ है क्यामेरामा फोहोर लाग्यो।
यहाँ हाम्रो रूपक दाई पनि हुनुहुन्छ होइन। ल के छ रूपक दाई, किस गरौँ नि क्यामेरालाई त। ल है गाइज, अब यो ल यहाँ चिचम चिचम गाइज, दामी दामी होइन त गाइज। यहाँ रमाइलो छ है गाइज, यहाँ तलसम्म
बबाल दामी ठाउँ चाहिँ यस्तो छ है, अति मजा आयो। मेन रोडमा कुदाउनु भन्दा नि त्यो अफरोड नेरी आएपछि बबालै डेन्जर लागेको त मलाई यार चाहिँ।
हो र, लास्ट दामी छ नि।
कस्तो डर लाग्यो त्यहाँनिर चाहिँ, अति डेन्जर लाग्थ्यो।
यो thank you. तपाईँहरूको सिन है गाइज, यहाँ कस्तो दामी छ है।
सब्सक्राइब गरिदिनु पऱ्यो भन्नु है गाइस। सही हो सही हो
गाइज
हाम्रो यहाँको इन्चार्ज ब्रदर है, मकालु ब्रो।
Hello brother.
सही हो सही हो।
गाइज म यहाँको तपाईँहरू आउनेलाई होइन सजिलो हुन्छ।
Feelings. It's like I can't walk on the ceiling. Oh yeah, got me dreaming, dreaming in colors I never dreaming. Oh yeah, I let you in deeper than I let anyone else before. Fell in love with my broken pieces, took 'em all and made 'em yours. Didn't know what my heart needed.
कामै
Skipping out, no, I can't keep score.
यहाँ हेर न है, हरिमाने मुखमा हान्दैन यार, यस्तो दुख्यो होइन मलाई यार।
When I lose my breath, boy, you got me breathing. Oh, every little thing you do, every time you hold me, take me higher, higher.
दुख्यो होइन नि यार।
कति स्लो हाने क्या ग्यालरी टेकिदिएको त्यो चाहिँ सुनिलको होइन effect यार।
Every little thing you do, every time you hold me, take me higher,
हेरे।
higher. Ooh.
The sky onto my heart to cover up what I don't wanna show. I let you in deeper than I let anyone else before. Fell in love with my broken pieces, took 'em all and made 'em yours. Didn't know what my heart we needed. Stepping out, no, I can't keep score. When I lose my breath, boy, you got me breathing.
This is the best सदुपयोग of के अरे 3000।
Every little thing you do, every time you hold me, take me higher,
सही है, सही केटा हो। 3000को सदुपयोग बवाल गर्दै एसएमले।
higher. Every little thing you do, every time you hold me, take me higher, higher. Ooh, you take me higher, you take me higher, baby. You take me higher, you take me higher, baby. You take me higher, you take me higher, baby. You take me higher, yeah. You take me higher, baby. Feelings, it's like I can't walk on the ceiling. Oh yeah, got me dreaming, dreaming in colors I never dreaming. Oh yeah, I let you in deeper than I let anyone else before. Fell in love with my broken pieces, took 'em all and made.
यहाँ चाहिँ हामी ब्ल्याक टी हान्न आइरहेको छौँ पुलपा। यो चाहिँ चुङलिङटार है त। यो चाहिँ हाम्रो चुङलिङटार बजार हो क्या। उ त्यो पाकेको के छ? त्यहाँ आएर ऊ सर्ट
Time you hold me, take me higher, higher. Ooh.
कसले पेल्दै बाइक त?
Magic. No, I'm never letting go. Now that I'm with you. When you kiss me, it's like the stars fall out the sky onto my heart to cover up what I don't wanna show. I let you.
अब अहिले चाहिँ बिहान त्यस्तै कति 9:30 जति हुन लाग्यो होइन, अनि 7 बजीतिर उठेको थियो। रमाइलो भयो त्यो हिजो बेलुका नि रमाइलो गरेर सुत्थेँ होइन, अलिअलि ड्रिङ्क्स पनि गरेँ, त्यस्तो खासै धेरै त होइन। अनि काठमाडौँबाट चाहिँ हामी हिजो 8, 8:30 बजी हिँड्ने भन्ने प्लान थियो। 8:30 बजी हिँड्दा चाहिँ अब सबैजना रेडी भएर उताबाट नागढुङ्गाबाट हिँड्दा चाहिँ हामी 11 बजीतिर हिँडेको थियौँ। त्यस्तै यहाँ आइपुग्दा 3-4 बज्यो। अनि त्यसपछि यतापट्टि यो खोलावारी होला भनेर मेरो चाहिँ एक्सपेक्टेसनै थिएन क्या। यता पारी चाहिँ रोड छ होइन, अनि यता खोलावारी चाहिँ बिच रहेछ क्या, मलाई थाहा नै थिएन होइन गोर्खा बिच भनेर। अनि त्यो कस्ट पनि एकदम सस्तै पऱ्यो भनौँ न, धेरै महँगो नै होइन, ठिकठिकै हो। अनि ग्रुपमा हुँदाखेरि लास्टै रमाइलो गर्नु चाहिँ एकदम रमाइलो, फ्रेन्डली इन्भाइरोमेन्ट रहेछ। त्यो यहाँ आएर चाहिँ एकदम राइडभन्दा पनि यहाँ बिचमा बस्नु छुट्टै रमाइलो भयो, राइडमा त्यत्तिकै रमाइलो छुट्टै थियो। सो भिआरएनले यति गरेकोमा चाहिँ एकदम खुसी छु म पनि। यसरी अर्गनाइज गर्नु भनेको अब हामी पर्सनल्ली सिङ्गल एकजना दुई चारजना साथी लिएर हिँड्नुभन्दा पनि यसरी एउटै माइन्ड मेकअप भएको बाइकरहरूसँग हिँड्दा चाहिँ छुट्टै रमाइलो हुँदो रहेछ। सो अब नयाँ नयाँ मेम्बरहरू भने भूपेन दाई भयो, भूपेन दाईलाई चाहिँ अलिकति बोर भए जस्तो फिल भयो, किनभने अब जुन पुरानो साथीहरू हुन्छ त्यो साथीहरू नहुँदाखेरि चाहिँ अलिकति गाह्रो हुने। म चाहिँ पहिला पनि राइडमा हिँडिरहेको भएर साथीहरू सबै चिनिरहेको भएर त्यस्तो धेरै अड चाहिँ भएन। त्यही पनि अब केटाहरूको त्यही त हो नि बानी, अब बाटोमा रोडमा अलिकति दाब दिने यताउति गर्ने बानीले अलिकति नराम्रो लाग्यो। त्यो बानी चाहिँ अब सुध्रिन्छ होला, केटाहरूको बिस्तारै चाँडै सुध्रिन्छ भनेर विस गरौँ। सो नेक्स्ट राइडमा अब भिआरएनको राइडहरूमा आउँदाखेरि केटाहरूलाई चाहिँ के भन्छु भने बाइक स्पिडिङ र सो अफ नै सबै थोक हो जस्तो मलाई लाग्दैन होइन। सो यो भिडियोको मार्फत मसँग जति पनि राइडमा आउनुभयो उहाँहरूलाई पनि त्यही भन्छु है, अलिकति बाइक स्पिडिङलाई चाहिँ कम गरौँ। डाइरेक्टली मुखमै भन्दाखेरि अलिकति नराम्रो हुनसक्छ भनेर मैले भिडियोबाट भन्दै होइन, एउटा सानो इन्फर्मेसन जस्तो नि हो। किनभने बाइक स्पिडिङ भनेको ट्र्याकमा गर्ने हो, रोडमा होइन। रोडमा जति आफ्नो स्पिड र जति आफ्नो कन्फिडेन्सले भ्याउँछ त्यति मात्र कुदाउनु पर्छ, त्यहाँभन्दा धेरै आफ्नो कन्फिडेन्सभन्दा माथि गएर अरूको हेरेर चाहिँ नकुद।
सो त्यही भन्दै अब खाना खाने टाइम नै हुन लाग्यो, खानासाना खान्छौँ हामी। हेरौँ अब यताबाट फर्किँदाखेरि गोप्रोले साथ दियो भने भिडियो अलिअलि बनाउँछु। अब फर्किँदाको धेरै भिडियो राम्रो पनि हुँदैन होइन, किनभने फर्किँदा त्यसै थाकिया हुन्छ। सो थकाइ भन्ने छैन, हिजो आउनु साथै स्विमिङ गरेँ होइन, स्विमिङ गरेर जिउ अलिअलि दुखेको छ। जस अति राम्रो लाग्यो, पुल अगाडि नै छ है। ल है त गाइस, भिडियो अगाडि हेर्दै गरौँ। सो नेक्स्ट भिडियो पनि आउँछ, धेरैवटा भिडियो आइरहन्छ अब यस्तै यस्तै टाइपको। अलिकति टाइममा भिडियो दिनु सकेको छैन, त्यसको लागि एक्सट्रिमली सरी। सो गाइस अब अगाडि भिडियो हेर्दै गरौँ। Thank you for today होइन त।